तराईका कृषि उत्पादन योग्य भूमिमा पर्याप्त पानी नभएको कारण कृषि पेसा दिन प्रतिदिन कठिन बन्दै गइरहेको छ। विगतका कयौं वर्षदेखि कृषि पेसालाई मूल पेसाको रूपमा मानिँदै आइरहेको हाम्रो देश नेपाल जलस्रोतको धनी राष्ट्र हो र कृषि प्रधान देशको रूपमा विश्वभर प्रख्यात छ। सिँचाइको महत्त्व मुलुककै विकासमा जोडिएको हुन्छ, किनकि सिँचाइले नै मुलुकलाई सम्पन्न बनाउँछ। यिनै उद्देश्य पूर्तिका लागि मधेस प्रदेश अन्तर्गत पर्सा, बारा र रौतहट जिल्लाको दक्षिणी भेगको 37,400 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध गराई कृषि उत्पादनमा अभिवृद्धि गरी स्थानीय कृषकहरूको जीवनस्तर उकास्ने उद्देश्यले नारायणी नदीमा गण्डक ब्यारेज निर्माण गरी नहर प्रणाली विकास गरिएको थियो। भारत सरकारद्वारा विकास गरिएको यो प्रणालीको हेडवर्क्स नेपाल भारतको सिमानामा निर्माण गरिएको हो। पूर्वी मूल नहर तिरहुत मूल नहरको दोन शाखा नहर मार्फत पश्चिम चम्पारणको इनरवा गाउँ र नेपालको साबिक जानकी टोल गाविसबाट नेपालमा प्रवेश गराई नेपाल पूर्वी नहरमा पानी उपलब्ध गराइएको छ। 2500 क्युसेक क्षमताको 92 किलोमिटर लामो दोन शाखा नहरको अन्तिम बिन्दुबाट नेपालको लागि 850 क्युसेक क्षमताको नेपाल पूर्वी नहर र 1550 क्युसेक क्षमताको बिहारको घोडासन शाखा नहर विकास गरिएको हो। 2030 जेठ 21 गते तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टबाट उद्घाटन गरी सुरुवात भएको यो प्रणाली सन् 1975 र 1976मा दुई चरण गरी नेपाल सरकारलाई हस्तान्तरण गरिएको थियो। विश्व बैंकको ऋण सहायतामा नेपाल सरकारद्वारा कमान्ड क्षेत्र विकास कार्यक्रम सञ्चालन गरी 7.5 हेक्टरको सिँचाइ ब्लक बनाई विकसित गरिएको थियो। हालसम्म नेपाल सरकार र भारत सरकारको सम्झौता अनुसार 850 क्युसेक पानी नेपालतर्फको पूर्वी नहरमा खसाली तराईका तीन जिल्ला पर्सा, बारा र रौतहटमा सिँचाइ सुविधा उपलब्ध गराउने सहमति भएको थियो। तर हालसम्म पनि सम्झौता अनुसारको पानी उपलब्ध नगराई भारतीय पक्षको अनुकूलताको आधारमा 600 क्युसेक मात्र पानी उपलब्ध गराउने गरेको र विगत 10 वर्ष अघिदेखि उक्त पानी समेत उपलब्ध नगराएको कारण त्यस क्षेत्रको किसानहरू सिँचाइबाट वञ्चित हुन पुगेको कुरा नारायणी सिँचाई व्यवस्थापन कार्यालयका इन्जिनियर सुरेश प्रसाद शाह बताउँछन्।
विगत 10 वर्षदेखि नेपालले दुई सरकार बीच भएको सम्झौता अनुसारको डिस्चार्ज पाइराखेको थिएन। हाम्रो सम्झौता हो 850 क्युसेक पानी नेपाललाई उपलब्ध गराउने, तर हामी 400बाट सुरु गरेर बढी हामीले पत्राचार गऱ्यौँ, पत्र पत्रिकामा यो कुराहरू उल्लेख भयो, मिडिया ग्रुपका साथीहरूले यो कुरालाई उजागर गर्यो भने 600सम्म, धेरै हद्दे भए 650सम्म हामीले पानी पाएको रेकर्ड छ। तर हामीले 850 पानी कन्टिन्यू पाउनु पर्ने ठाउँमा 450, 550, 600 पाउँदा नेपाली किसानहरू जहिले पनि पीडित हुँदै आएका छन् र समयमा आफ्नो खेतीपाती गर्न पाएका छैनन्। यो 50 वर्ष पुरानो नहर प्रणाली हो र धेरैजसो संरचनाहरूमा समस्या देखिन थालिएको छ। यसको प्रोडक्सन पनि धेरै हाई हो। हेर्नुहोस्, यो नारायणी नदीको पानीको उर्वरा शक्ति नै धेरै माथि रहेछ। यस पानीले सिँचाइ गर्दाखेरि किसानहरूलाई प्रोडक्सन धेरै राम्रो हुने गरेको छ। यो 3 जिल्लाको उत्पादनले केही नभए बाँकी रहेका 7वटा जिल्ला अलटुगेदर 10वटा जिल्लामा यसले खाद्यान्न आपूर्ति वर्षेनी गर्छ। त्यति यसको उत्पादन शक्ति हो पर्सा, बारा, रौतहटको। र यहाँ माछाको जोन पनि धेरै राम्रो फस्टाएको छ। बारा र रौतहटमा यहाँको माछा तपाईँको नेपालका विभिन्न भागमा सप्लाई हुने गरेको छ। यहाँबाट तरकारी सप्लाई हुने गरेको छ। र अन्नको कुरामा पनि धान र गहुँ र दालको बाली यहाँबाट पहाडको पनि थुप्रै ठाउँमा, थुप्रै सहरहरूमा यहाँबाट आपूर्ति गरिन्छ।
भारत सरकारले नहरमा पानी नछोडेको अवस्थामा त्यसको विकल्प स्वरूप पर्सा जिल्लाको डोकैला बोहरी स्थित तिलावे नदीमा बाँध निर्माण गरी नहरको ब्लक नम्बर 5 र 6 मा पानी खसाली सिँचाइ सुविधा उपलब्ध गराउँदै आएको छ। सो स्थानमा निर्माण गरिएको पुल 2080 सालमा आएको बाढीले क्षति पुर्याई जीर्ण अवस्थामा पुगेको कारण सवारी साधन ओहोर दोहोरमा बाधा पुग्न थालेपछि नारायणी सिँचाइ व्यवस्थापनले बेली ब्रिज पुल निर्माण गरेको छ। उक्त कार्य अन्तिम चरणमा पुगेको छ। सोही कार्यलाई निरन्तरता दिँदै मूल नहरको 2 नम्बर ब्लकदेखि करिब 10 किलोमिटर दक्षिणतर्फ गएको शाखा नहरमा भरिएको बालुवा तथा गेग्रानहरू सफा गर्ने कार्य भएको छ। करिब 50 वर्ष पुरानो नहरमा विभिन्न स्थानको पुल कलभर्ट जीर्ण भएको र नहरमा बालुवा तथा गेग्रानहरू जम्मा भएको कारण पानी सञ्चालनमा समस्या देखिएको छ। तर पनि नेपाल सरकारको परिधिभित्र रही नहरका संरचनाहरू पुनर्निर्माण तथा नहर सफाका कार्यहरू गर्दै स्थानीय कृषकहरूलाई पानी उपलब्ध गराउन प्रयासरत छ नारायणी सिंचाई व्यवस्थापन कार्यालय।
नारायणी सिंचाई व्यवस्थापन कार्यालय यो हाम्रो लगभग 50 वर्ष पुरानो योजना हो। यसमा कोशी गण्डक ट्रिटी अनुसार त्यो अनुसार इन्डियन सरकारले हाम्रो नेपालतर्फको यो पर्सा, बारा र रौतहटको 1,03,000 एकर, त्यो उसमा उल्लेख छ, 1,03,000 एकरमा 20 क्युसेक क्षमतासम्मको टर्सरी लेभलसम्मको संरचना बनाएर दिने भन्ने हिसाबले त्यो सम्झौता भएको थियो। त्यही अन्तर्गत 1964देखि त्यो यसको कन्स्ट्रक्सन स्टार्ट भएर 1975 र 76मा दुई चरणमा प्रथम चरण र दोस्रो चरणको नेपाल सरकारले हस्तान्तरण गरिएको छ। र तेस्रो चरणको पैसा रौतहट जिल्ला अन्तर्गतको 13, 14, 15 ब्लकमा त्यो बेला बागमती नदी पश्चिमपट्टि सरेकोले पहिला नदी नियन्त्रणलाई फोकस गरेर त्यो पैसा नदी नियन्त्रणमा खर्च भएर 13, 14, 15 को कमान क्षेत्र विस्तारको काम भइसकेको छैन र अहिले त्यो हाम्रो डिपिआरको फेजमा छ। त्यसपछि यो बारा र पर्सा अन्तर्गतको उसमा व्यवस्थापन अन्तर्गतै चल्दैछ। जुन नहर संरचना बनिसकेको छ त्यसलाई व्यवस्थापन गर्दै अनि अहिलेसम्म चाहिँ व्यवस्थापनमै योजना चलिरहेको छ। र 13, 14, 15 को लागि हाम्रो जमुनी सिँचाइ योजनाको अगुमेन्ट गरेर त्यो अहिले अन्तिम चरणमा छ र उताको डिपिआर रेडी भइरहेछ 13, 14, 15। तिलावेमा हाम्रो 3.5 क्युमेक र 3.5 क्युमेक गरेर 7 क्युमेकको दुईटा नहर छ, 5 र 6 ब्लक त्यो हाम्रो आफ्नै अधीनमा छ र त्यसबाट पानी हाल्ने। अर्को एउटा युरिया नदी छ उसमा 1 नम्बर ब्लकको छेउमा, त्यहाँ प्रदेश सरकारले भर्खर अहिले निर्माणाधीन नै छ, त्यो पानी पनि हाम्रै यो नेपाल पूर्वी नहरमै हाल्ने हिसाबले गर्दैछ।
नहर निर्माण भएको करिब 50 वर्ष पुग्दा पनि नहरको अन्तिम भागसम्म पानी पुर्याउन नसकेको विषयलाई मध्यनजर गर्दै बारा जिल्लाको कोतवाली हुँदै बग्ने जमुनी नदीमा बाँध निर्माण गरी बारा र रौतहट जिल्लाका 9000 500 हेक्टर जमिनमा सिँचाइ सुविधा उपलब्ध गराउने उद्देश्यका साथ जमुनी सिँचाइ निर्माण सुरु गरिएको छ।
अब रौतहटमा उता पानी नपुगेर जमुनी नदीको हेडवर्क्स बनिसकेको छ। अब त्यसमा गेट जडानको ठेक्का अघिल्लो आवामा भयो। अब आउँदो वर्षको साउनसम्म त्यसको म्याद छ। त्यो सकेपछि लगभग उता पुग्छ। र अरू पनि हाम्रो प्रस्तावित छ, जस्तै अहिले डिपिआर बनिराखेकै ठाउँमा भकुवा नदीलाई अगुमेन्ट गर्ने, उता रौतहटको कमान क्षेत्र विस्तार भयो भने जमुनीको पानी पनि पुगेन भने उताको लागि त्यो दुईटा जमुनी र भकुवा हुन्छ। जमुनी अन्तिम चरणमा छ, भकुवा पनि गर्नुपर्छ। र यता पर्साको लागि प्रदेश सरकारले एउटा बनाइ नै रहेछ, हाम्रो तिलाबे एउटा छँदैछ र बिचमा थलही र तियर यो बारा जिल्लाको त्यो पनि अगुमेन्ट ब्यारेज बियर केही बनाएर गरियो भने इन्डियाबाट आउने पानीमा केही जस्तै यसैपालि गहुँ बालीमा दिएन पानी, अब कुनै कारणले 100 किलोमिटर नहर क्रस गरेर आउनुपर्छ, केही आपद विपदको बेला नहर भत्क्यो केही भयो भने हामीलाई अब फुल सुविधा नपाए पनि केही राहत स्वरूप पानी उपलब्ध होस् भनेर त्यो चाहिँ हामी प्रयासरत छौँ त्यसलाई अगुमेन्ट गर्ने हिसाबले।
2072 सालमा टेन्डर प्रक्रिया भई 2075 सालमा उक्त बाँधको निर्माण कार्य सम्पन्न भई हाल गेट निर्माणको प्रक्रिया सुरु भइसकेको छ। उक्त स्थानमा निर्माण भएको बाँध र आसपासका बस्तीहरू संरक्षण गर्नको लागि खोलाको दायाँ बायाँ गरी 1 किलोमिटर तार जालीको तटबन्ध निर्माण कार्य सम्पन्न भइसकेको छ। स्थानीय कृषकहरूको जीवनस्तर उकास्नको लागि भए तापनि यस्ता सिँचाइका संरचनाहरूको पुनर्निर्माण तथा संरक्षण गर्न आवश्यक रहेको देखिन्छ। तर न्यून बजेटको परिधिभित्र रहेर कार्य सञ्चालन गर्नु नारायणी सिँचाइ व्यवस्थापन कार्यालयलाई चुनौतीको विषय बनेको छ।
विनियोजित बजेटलाई अधीनमा हेर्दाखेरि र यहाँको डिमान्ड त्यो चाहिँ दुइटैलाई म्याच गराउन ठुलो चुनौती छ। अब कसरी प्राथमिकीकरण गर्ने, कुन गर्ने, एउटा काम गर्ने अर्को काम छोडेपछि अब यसमा राजनीतिकरण देखिन्छ, अरू उतातिरको उसको गाउँको काम भयो मेरो गाउँको काम भएन। तर हामीले त अब बजेट कम छ, अब त्यसमा सबैतिर प्राथमिकीकरण गरेर गर्दा त्यो पनि एउटा चुनौतीपूर्ण छ। पानीलाई तपाईँको समयमा इन्डियासँग समन्वय गरेर अनि टेल इन्डसम्म पुर्याउन सक्नु ठुलो चुनौती छ। अब जमुनीकै केसमा हेर्ने हो भने त्यहाँको अब मुआब्जाको अहिले पनि मुद्दा चलिरहेछ, अहिले पनि अदालतको अब मुद्दा त्यहाँ विचाराधीन नै छ। अब त्यो सरकारी जग्गा र उसको त्यसलाई चाहिँ त्यो सबै सम्बोधन गर्दै त्यसलाई सक्सेस गर्नु त्यो चुनौतीपूर्ण छ।
लालबकैया नदीको धार महेन्द्र राजमार्गभन्दा रौतहट जिल्लाको फतुवातर्फ खुम्चिँदै गएको कारण त्यस स्थानमा रहेको नहरको साइफनलाई असर पुगेको कुरा इन्जिनियर राजीव सिंह बताउँछन्।
यसको अप स्ट्रिममा यसको फ्लड प्लेन हेर्दाखेरि लगभग तपाईँको 900 मिटर जति छ हैन। यो पोइन्टमा आउँदाखेरि तपाईँ हेर्न सक्नुहुन्छ जम्मा 120 मिटरको पुल रहेछ भन्ने बित्तिकै तपाईँको 900 मिटरको फ्लड प्लेनलाई 120 मिटरमा झार्दाखेरि त्यसको अप स्ट्रिममा त्यहाँ इनन्डेसन हुन्छ। अब इनन्डेसन भएपछि के हुन्छ भन्दाखेरि यो हाम्रो जुन नहर जुन उसको फ्लड प्लेनमा छ त्यो डाइरेक्ट हिट हुने भयो र त्योभन्दा पनि योभन्दा उतापट्टि जुन दायाँपट्टिको जुन हाम्रो लालबकैयाको बाँध छ त्यो पनि इनन्डेसन भएर त्यो वाटर प्रेसर गर्दाखेरि त्यो ठाउँ ठाउँमा ब्रिज हुन्छ। त्यो ब्रिज भएपछि यो पोइन्टभन्दा माथिको त्यो पोइन्टमा पनि सिधै खोलाको पानीले हिट गरेपछि त्यो ठाउँ ठाउँमा चाहिँ हाम्रो नेपाल पूर्वी नहर क्षतिग्रस्त अवस्थामा पुगेको छ होइन। योमा अहिलेसम्म त उता इन्डियाबाट आएको पानी यहाँसम्म पुगेको अवस्था छैन होइन। त्यो लगभग 13 नम्बर ब्लकको मुखसम्म पुगेको हो। यसको लागि मेनली हाम्रो जमुनी सिँचाइ योजना भन्ने छ, त्यसको काम लगभग अन्तिम चरणमा छ। 2084 4/20 20सम्ममा त्यो कार्य सम्पन्न हुन्छ। गेट जडानको काम हुँदैछ, त्यो सम्पन्न भएपछि त्यसरी पानी आउने हो।
होइन। तर पानी आउँदा समेत तपाईँको बाढी आइसकेपछि, लालबकियामा बाढी आएपछि, किन त्यो बाढी वर्षेनी आउने गरेछ होइन। अब त्यो तपाईँको यो अपस्ट्रिमको जुन लालबकियाको बाँध छ, जुन अर्देन इम्ब्याङ्कमेन्ट हो, त्यो ठाउँ ठाउँमा ब्रिज भएपछि फेरि हाम्रो पूर्वी नहर फेरि ठाउँ ठाउँमा क्षति हुन्छ। अब नहर नै टुटेपछि पानी आउने त कुरै भएन।
स्थानीयहरूले नहर अतिक्रमण गरी घर टहरा निर्माण गरी बसोबास गर्न थालेपछि पर्सा जिल्लाको नहर आसपासको केही घर टहराहरू भत्काउन सुरु गरिएको छ भने रौतहट जिल्लाको बौद्धीमाई नगरपालिकाको बङ्कुल बजार स्थित नहरमै पिल्लर ठडाई निर्माण भएको घर टहराहरू हटाउन बाँकी रहेको र उक्त कार्य पनि छिटै गरिने कुरा कार्यालय प्रमुख बताउँछन्।
त्यो अतिक्रमण त हामी छुट्टै अहिले पर्सा जिल्ला गरिसक्यौँ होइन। पर्सा जिल्ला तपाईँको हाम्रो यो सरकारको कार्यसूचीको 92 नम्बरको टर्न नम्बरमा जसरी चाहिँ अतिक्रमण जग्गा खाली गराउने त्यो थियो, त्यो अनुसार हामी त्यही बेला अगाडि बढिसक्यौँ। र पर्सा जिल्ला अन्तर्गतको नेपाल पूर्वी नहरमा लगत सङ्कलन गरेर यो वैशाखको 13 गते नै, वैशाखको 13 गते नै यता हामी अब त्यो 7 दिने सूचना एफएम माइकिङ सबै गरेर जसले चाहिँ लग्यो लग्यो, जे बाँकी थियो धेरैजसोले 90%ले त आफ्नो सरसामान लगिसकेका थियो, क्षति चाहिँ उसको सरसामानको क्षति भएन। अब भौतिक संरचना जुन थियो त्यसलाई हामी डोजर लगाएर सुरक्षाकर्मी परिचालन गरेर गऱ्यौँ। अब यता बारा जिल्लाको लगत सङ्कलन गरेर यो 22 गते ठ्याक्कै हाम्रो 22 गते माइनुटमै ऊ थियो कि अब यो त्यहाँ डोजर लगाउने भनेर। अब गृह मन्त्रालयको 17 गतेको जुन पत्र आयो कि सुकुम्बासीलाई सम्बोधन गरेर यकिन गरेर त्यो हुनै पर्ने भन्ने जुन शर्त आयो, त्यो हिसाबले हामी फेरि 15 दिनको समय दियौँ स्थानीय निकायहरूलाई कि तपाईँ आफ्नो आफ्नो क्षेत्रको सुकुम्बासी पहिचान गरेर त्यसको उचित व्यवस्थापन 15 दिनभित्र गर्नुहोस्। त्यसको ठ्याक्कै 4 गते सकिरहेछ।
सिँचाइका विभिन्न संरचना निर्माण तथा पुनर्निर्माण गरी बारा, पर्सा र रौतहट जिल्लाका कृषि योग्य भूमिमा सिंचित क्षेत्रफल वृद्धि गरी बाह्रै महिना सिँचाइ सुविधा उपलब्ध गराउनु नारायणी सिँचाइ व्यवस्थापन कार्यालयको दायित्व हो। तर यस्ता संरचनाहरूको अपनत्व कायम गर्नु र मर्मत सम्भार गरी यसलाई संरक्षण गर्नु आम उपभोक्ताको कर्तव्य हो।